हुन्छ, आउनुहोस् हामी आज परमेश्वरको वचनलाई छोटो हेर्नेछौँ। अनि एउटा कुरा के छ भन्दा, धेरै जस्तोको सोच के हुन्छ भन्दा पेन्तिकोसको दिनमा पवित्र आत्मा चाहिँ ओर्लिनुहुन्छ। हो, पहिला पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लिनु भयो, आफ्नो ठाउँमा छ, त्यो प्रार्थना गर्ने ठिकै छ। तर आज पवित्र आत्मा चाहिँ पेन्तिकोसको दिनमा मात्रै ओर्लिनुहुन्छ भन्ने कुरो होइन मेरो प्रियहरू। पवित्र आत्मा चाहिँ आज हरेक दिन हरेकको जीवनमा जसले उहाँलाई ग्रहण गर्छ र उहाँलाई पुकार्छ उसको जीवनमा पवित्र आत्मा चाहिँ जानुहुन्छ क्या। आमेन। तर के हुन्छ यहाँनिर भन्दा पवित्र आत्मा हामीले पाइसकेका हुन्छौँ, तर पवित्र आत्माको काम नदेखेको हुनाले हामीले सोच्छौँ कि पवित्र आत्मा हामीसँग हुनुहुन्न, पवित्र आत्मा ममा कसरी आउनुहुन्छ, पवित्र आत्मा तपाईँलाई म मेरो जीवनमा स्वागत गर्छु, आउनुहोस् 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 मात्रै भनिरहेको हुन्छौँ। पवित्र आत्माले भन्नुहुन्छ म यहीँ त उभिएको, म आएकै त छु, म यहीँ त छु। तर पनि हामीले पवित्र आत्मालाई चाहिँ के अरे बोलाइरहेको हुन्छ पटक पटक। कारण के छ भन्दा मान्छेलाई थाहा नभएर हो। एकचोटि पवित्र आत्मा हामीले पाइसकेका हुन्छौँ। जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई छोडेर जानुहुन्न। अनि त्यसो भए हाम्रो जीवनमा किन काम हुन त पास्टर बाबु भन्ने हुन्छ कतिको मनमा। पवित्र आत्माले तपाईँलाई चाहिँ डोर्याउनुहुन्छ। पहिलो सुरु के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। कसरी जीवन जिउने, कसरी प्रार्थना गर्ने, कसरी बाइबल पढ्ने, बाइबल पढ्दै गर्दा कसरी त्यसलाई चाहिँ बुझ्ने, त्यो एउटा प्रकाशहरू खोलिदिने, यो सबै काम पवित्र आत्माले गर्नुहुन्छ। कहिले जब तपाईँ प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ प्रार्थना गर, तपाईँको शरीरले प्रार्थना गर्न दिन्न, त्यो भनेको रोकावट हो। अनि यस्ता यस्ता कुराले गर्दा पवित्र आत्माको काम तपाईँको जीवनमा हुँदैन। तपाईँले भन्नुहुन्छ पवित्र आत्मा मसँग खै त। अनि तपाईँ कुनै दोकानमा जानुहुन्छ, व्यापारै हुन्न, घरमा अशान्ति, जसको घरमा गए पनि अशान्ति। अनि तपाईँले सोध्नुहुन्छ विश्वासीहरू त कुनै विश्वासीहरूको घरमा अथवा चाहिँ नर्मल कोही विश्वास नै नगर्ने मान्छेको घरमा गए पनि त त्यो ठाउँ त आशिषित हुनुपर्ने हो, किन त्यो ठाउँ आशिषित भएन भन्ने हुन्छ विश्वासीलाई कतिपटक। तर वास्तवमा उनीहरूको जीवनमा पवित्र आत्माले उनीहरूलाई छोडेको हुँदैन। केवल उनीहरूले पवित्र आत्मालाई निभाउने काम गरेको भएर पवित्र आत्मा चाहिँ निभिएर बस्नुभएको। अनि त्यो कारणले आज हामीले चाहिँ पवित्र आत्मालाई पाइसके पछाडि अब हामीले चाहिँ मैले हिजो तपाईँलाई उदाहरण दिएको थिएँ मण्डलीमा, तपाईँलाई थाहा छ होला, एउटा बाइक तपाईँले पाइसके पछाडि अब बाइक चलाउन जान्नु भएन भने के हुन्छ? जिन्दगीभरि बाइकलाई धकाल्ने काम, बाइक देखाउन त पर्यो अनि धकाल्दै लाने, अनि यो भयो भने काम छैन। तर त्यो बाइक तपाईँले चलाउन जान्नुभयो भने एक घन्टाको बाटो हिँडेर जाने एक घन्टा के तपाईँ 10-12 मिनटमा पुग्नुहुन्छ। सजिलो हुन्छ तपाईँलाई चलाउन, आनन्दताले खुट्टा पेल्न पर्दैन, मजा आउँछ। भन्न खोजेको कहिले जब तपाईँले चलाउन जान्नुहुन्छ। त्यस्तै जस्तो पवित्र आत्मा तपाईँले अलरेडी पाइसक्नु भएको छ मेरो प्रियहरू। अब तपाईँले जब पश्चाताप गर्नुभयो, पापबाट पश्चाताप गर्नुभयो, प्रभुलाई ग्रहण गर्नुभयो, पानीको बक्समा लिनुभयो, पवित्र आत्मा तपाईँमा आउनुभयो। अब तपाईँलाई थाहा हुन पर्यो यो कुरा, किनभने तपाईँले पवित्र आत्मा पहिला पहिला के हुन्थ्यो भन्दा पवित्र आत्मालाई बोलाइसके पछाडि ओर्लिनुहुन्थ्यो, आफ्नो सामर्थ्यको काम गर्नुहुन्थ्यो अनि जानुहुन्थ्यो। सिम्सोनको जीवनमा क्या, अब सिम्सोनलाई चाहिँ एउटा कुरा थाहा थियो कि मलाई चाहिँ बल प्राप्त हुन्छ, पवित्र आत्मा ममा ओर्लनुहुन्छ भनेर। अनि जब जब पवित्र आत्मा सिम्सोनमाथि ओर्लिनुहुन्थ्यो, उनले चाहिँ हजारौँ हजारौँको सेनाहरूलाई पनि हिर्काई हिर्काई मार्थे मेरो प्रियहरू, एक्लैले क्या। कस्तो कस्तो गरुङको चिज आफै एक्लैले बोकेर हिँड्थे। सिम्सोन त्यति बलिया हुन्थे कहिले जब पवित्र आत्मा उनीमाथि ओर्लिनुहुन्थ्यो क्या। तर पवित्र आत्मा ओर्लिँदा ओर्लिँदा पनि सिम्सोन चाहिँ नाटक गरे। अब अहिलेको भाषामा भन्नुपर्दा, अब बाइबली भाषामा भन्नुपर्दा गुलियो मह चाहन गए अथवा चाहिँ व्यभिचारतिर गए। यसो हेर्दा त व्यभिचार त अब भनौँ न अब धेरै मनपर्छ प्राय व्यक्तिहरूलाई। अनि वास्तवमा सिम्सोन चाहिँ व्यभिचारी मात्रै। कहिले वेश्यासँग जाने, 16 अध्याय पढ्नु तपाईँले भेटाउनुहुन्छ, 1 1 2 3 पढ्नु भने त भेटाउनुहुन्छ। कहिले वेश्यासँग गएर बस्ने, कहिले चाहिँ को केटी, कहिले को केटी, उनको कमजोरी।
त्यसले गर्दा पनि उनको जीवनमा चाहिँ ठुलो समस्या ल्यायो। तपाईँले हेर्नुभयो भने साउल चाहिँ राजा थिए वास्तवमा, परमेश्वरको अनुग्रह साउलमाथि थियो। साउललाई परमेश्वरले चलाएर चाहिँ साउलले चाहिँ धेरै सेनाहरूलाई जित्ने काम गर्थे। तर एक दिन परमेश्वरले साउललाई भन्नुभयो, अमालेकीहरूका सबैलाई मार्दे, कोही पनि बाँकी नराख, चाहे त्यो जोसुकै होस्। पढाउने एकचोटि पहिलो शमूएल 15 अध्यायमा जाउँ त, 8 देखि हामी पढ्नेछौँ। पहिलो शमूएलको पुस्तक 15 अध्यायको 8 पददेखि हामी पढौँ। त्यहाँनिर हेर्नुहोस् है त के छ।
उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे।
अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रेहरूले हेर्नुहोस्, परमेश्वरले तपाईँ 1 2 3 पढ्नु भेटाउनुहुन्छ, परमेश्वरले सबै कुरालाई मार्दे, गाई बाख्रा भेडा यताउता दुधे बालक सबैलाई। तर यहाँनिर उसले अमालेकीको राजालाई चाहिँ उसले मारेन। अगाडि।
र अगागका सबै मानिसहरूलाई तरवारले मारे।
अनि
तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे।
ल हेर्नुहोस् त, राख्ने योग्यका सबै चिजहरू उनीहरूले बचाइराखे, नष्ट गरेनन् अरे। अब साउल चाहिँ परमेश्वरको आत्माले भरिएका व्यक्ति थिए, अभिषेकमा परमेश्वरले अभिषेक गरेको व्यक्ति थिए। तर साउलले जब यस्ता कुरा गरे मेरो प्रियहरू, 16:14 पद पढौँ न, पहिलो शमूएल 16:14 के भयो हेर्नुहोस् त्यहाँ। 16 अध्यायको 14 पद।
परमप्रभुका आत्माले
परम प्रभुको आत्माले
साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो।
साउललाई त्याग्नुभयो। ल हेर्नुहोस् त, पवित्र आत्माले यहाँनिर छोड्ने काम गर्नुभयो, पवित्र आत्माले यहाँनिर त्याग्ने काम गर्नुभयो साउललाई, फेरि फर्केर आउनु भएन। तर आज यो कुरा फेरि विश्वासीको जीवनमा हुँदैन फेरि आज। अनि पहिला पहिला कुरा कस्तो हुन्थ्यो भन्दा, पुरानो करारमा हामी हेऱ्यौँ भने सबै मानिसमाथि पवित्र आत्मा ओर्लिनुहुन्थेन, कोही कोही माथि, अगमवक्ताहरूमाथि, कसले गीत बजायो उता हो? त्यसरी हुन्थ्यो। तर आज हामी हेऱ्यौँ भने परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम दया आज हामी माथि छ। अनि हामी हरेकसँग, हरेक व्यक्ति जसले विश्वास गरे, ग्रहण गरे, बप्तिस्मा लिए, त्यो सबै व्यक्तिसँग पवित्र आत्मा आज हुनुहुन्छ क्या। आमेन। अनि परमेश्वरले चाहिँ तपाईँ सबैलाई पवित्र आत्मा दिनु, पहिला त छैन मेरो प्रियहरू। अनि पवित्र आत्मा यदि तपाईँलाई दिनुभएको छ भने अब पवित्र आत्मालाई प्रयोगमा ल्याउनु पऱ्यो क्या तपाईँले। मैले हिजो भन्दै थिएँ, कतिजना व्यक्तिहरूले पवित्र आत्मासँग बोल्नुहुन्छ, कतिजनाले गुड मर्निङ भन्नुहुन्छ, कतिजनाले जय मसीह भन्नुहुन्छ। आज कसैले भन्नुभयो, हिजो मैले सिकाएँ, कसैले भन्यो? कोही छ मैले भने पास्टर बा भन्ने? छैन। अनि सिकाएको कुरा कहाँ जाँदैछ, हो कि होइन? हामी पवित्र आत्मासँग बोले, पवित्र आत्मा पनि हामीसँग बोल्नुहुन्छ, सहायता गर्नुहुन्छ। यसो बोल्ने, पवित्र आत्मा हामीसँगै हुनुहुन्छ भने जस्तो कुरा, अँ भन्ने हो, पवित्र आत्मा भन्ने हो त नि भन्ने, बेला बेला बोल्ने, त्यो गरे पो पवित्र आत्मा पनि त बोल्नु सोल्नु छैन। किनभने पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ क्या। अनि पवित्र आत्मा तपाईँसँग हुँदा हुँदा तपाईँले पवित्र आत्मा निराश गरिदिनुहुन्छ। ल है उपवास बस है आज, ए उपवास बस्ने हो, अँ ल हुन्छ प्रभु, आजदेखि म 21 दिनको उपवास बस्छु। ट्याक्क त ए भोलिदेखि 21 दिनको उपवास बस्छु। भोलि बिहान तपाईँलाई मनपर्ने बर्गर र पिज्जा बोकेर आइरहेको हुन्छ तपाईँको कोही इष्टमित्र। म त आजदेखि उपवास बस्ने भनेको होइन, भोलिदेखि बस होला, खाऊ अहिले भनेर लगाइदिन्छ। अनि ठिकै छ, 21 दिनको यसै सुरु गर्ने हो कि अरे प्रभु, म भोलिदेखि सुरु गर्छु है। अनि गुवाम गम खायो। तपाईँलाई थाहा छ, जब म 21 दिनको उपवास अथवा 7 दिनको उपवास अथवा चाहिँ यति दिनको उपवास बस्छु भनेर मैले तोकेर अनि भोलिदेखि बस्छु भन्छु नि, ट्याक्क मलाई निम्तो आउँछ, चुली निम्तो आउँछ। ल तपाईँलाई चुलो निम्तो छ है, आउनुहोस् खानालाई। अनि मैले भन्छु होइन, म कहाँ उपवासमा छु, भोलिदेखि मेरो उपवास ए उपवास पर्सिबाट बस्यो भने भोलि आउनुहोस् हाम्रोमा खानालाई भनेर बोलाइरहेको हुन्छ। कतिपटक मण्डलीबाट बोलाउनुहुन्छ, हाम्रो चर्चबाट होइन, अरू अरू चर्चबाट, ल पास्टर आउनु पऱ्यो है, पास्टर बाबु हाम्रो चर्चमा ल स्वागत छ तपाईँलाई। ए पास्टर बाबु मेरो त उपवास हो नि त भोलिदेखि भन्छु। के को भोलिदेखि उपवास, पर्सिदेखि रहनु ल आउनुहोस्, केही हुन्न, चुले निम्तो छ भन्दै बोलाउनुहुन्छ ठाउँ ठाउँबाट। कारण के त? शैतानले रोक्या हो। पवित्र आत्माले यता उपवासको लागि रेडी गर्नुभयो मलाई, तर शैतानले मेरो उपवास भङ्ग होस् भनेर त्यसो गरिदियो। अब त्यो बेला मैले चाहिँ हुन्छ अब पर्सिदेखि सुरु गरौँ न, जसै 21 दिनको हो के अरे भनेर मैले आफ्नो उपवासलाई क्यान्सल गरेर त्यहाँ खानातिर मन लागेर म खानातिर गएँ भने सकियो। अनि पवित्र आत्मा निराश हुनुहुन्छ, अनि हाम्रो जीवनमा काम हुँदैन। अनि यस्ता आत्माले गर्दाखेरि मेरो प्रियहरू तपाईँको जीवनमा समस्याले घेर्ने हो। यस्तै यस्तै कारणले पवित्र आत्मा काम तपाईँको जीवनमा तपाईँले नदेख्ने हो वास्तवमा। नत्र तपाईँले हेर्नुभयो भने पत्रुस पहिला कस्ता थिए, मैले हिजो नि भनेको थिएँ। पत्रुस पहिला अब एक किसिमले भनौँ अब बुद्धि नपुगेको कि के हो, प्रभु येशू ख्रीष्टलाई 3 चोटि इन्कार गर्ने व्यक्ति तिनै नै थिए। मर्न तयार छु भन्ने व्यक्ति 3 चोटि इन्कार गरेर उहार देखाउनु हो कि होइन? तर जब पवित्र आत्माले भरिए के भयो? आमामामा, जेल जान तयार, मर्न तयार, पिटाइ खान तयार, जे पनि गर्न तयार क्या। पवित्र आत्माले भरिएको व्यक्तिहरूको सिग्नल यस्तो हुन्छ क्या। आमेन। के सेलाउनु भयो, निद्रा लाग्यो क्या, सुत्नु भएन? आमेन। त्यही त, कि बिहान बिहानै पास्टर बाबुले बोलाउनु भयो, ए तेरिका आफ्नो पर्सनल प्रार्थना भ्याउनै पऱ्यो 1-1.5 घन्टाको भनेर फेरि कतै सुतेर निद्रा त लागेन भन्ने जस्तो क्या। पवित्र आत्माले भरिएको व्यक्तिको सिग्नल के हुन्छ भन्दा उसले आफैलाई परमेश्वरको लागि इन्कार गरिरहेको हुन्छ। बुझ्नुभयो? उसले आफैलाई इन्कार गर्छ अनि आफ्नो जीवन परमेश्वरलाई सुम्पिदिन्छ। यो पवित्र आत्माले भरिएको सिग्नल हुन्छ। पवित्र आत्मा त पाउनु भयो तर भरिन नि पऱ्यो नि त। एपिसी 5:14 पद पढाउन के भन्छ? 5:14 होला, पढ्नुहोस् त। एपिसीको पुस्तक 5 अध्यायको 14 पद मैले बुझाउँदैछु, बुझ्नुहोस्। अब पवित्र आत्मा तपाईँसँगै रहन, तपाईँको जीवनमा काम गर्नको लागि केही कुरा पनि तपाईँले गर्नुपर्छ। मैले हुन त ऊ भइसक्यो तै पनि ल पढ्नुहोस् त एपिसी 5:14 पद।
यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
ल हेर्नुहोस् त, मरेकोबाट उठ्न पर्यो, सेलाएर भएन कि। अब जब हामी सेलाउँदैनौँ, जब हामी बिउजिन्छौँ, जब हामी जाग्छौँ, तब ख्रीष्ट येशूले हामीलाई सहायता गर्नुहुन्छ मेरो प्रियहरू। 16 पनि पढ्नुहोस् त।
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
समयको पुरा सदुपयोग गर्नुहोस्। ल हेर्नुहोस्, किनभने दिन खराब छ। अब तपाईँ होसियार हुन जरुरी छ क्या यहाँनिर। समयलाई तपाईँले खेर नफाल्नुहोस्। प्रार्थना गर्ने समयमा प्रार्थना गरिदिनुहोस्, उपवास गर्ने समयमा उपवास बनिदिनुहोस्, बाइबल पढ्ने समयमा। एउटा कुरा के छ भन्दा जो व्यक्तिले पवित्र आत्मा पाएको हुन्छ त्यसले कहिले पनि हार खाँदैन। आमेन। कसरी हुन्छ त्यो समस्यासँग त्यो लड्छ, पहिला प्रार्थना गर्छ, समस्या हल भएन, ठिकै छ, उपवासमा जान्छ, तर पनि समस्या हल भएन, ठिकै छ, घरमा 7 हप्ता, 11 हप्ता, 21 हप्ता कसरी हुन्छ, उपवास उपवास उपवास, प्रार्थना प्रार्थना प्रार्थना, भजनसङ्ग्रहको पुस्तक पढेको पढे, शैतानलाई डाँटेको डाँटे, हकारेको हकारै, उपवास बसेर हुन्छ कि कसरी हुन्छ, मण्डली धारा हुन्छ कि के गरेर हुन्छ, पास्टरलाई पनि ल पास्टर बाबु तपाईँ मेरो लागि 7 दिन उपवास बस्नु पऱ्यो, आउनुहोस् हामी मिलेर उपवास बनौँ भनेर हुन्छ कि कसरी हुन्छ, समस्याबाट निस्किने कुरा मात्रै ऊ गरिरहेको हुन्छ। ए मेरो जीवनमा काम भएन, ए मेरो जीवनमा सुधार भएन, मेरो जीवनमा चङ्गाइ भएन, शैतानको बोली हो, रद्द गर्छु त्यस्तो बोलीलाई। कहाँ लेखेको छ तपाईँको जीवनमा सुधार हुँदैन भनेर? ल एउटा पद देखाइदिनुहोस्। तिमीले प्रार्थना गरे पनि तिम्रो प्रार्थना व्यर्थ छ, तिमी बेकारका हौ भन्ने शब्द कहाँ छ देखाउनुहोस् ल कसैले। छ बाइबलमा कतै? छैन। तिमी काम नलाग्ने हौ, एक नम्बरको खत्तम व्यक्ति हौ, जति प्रार्थना गरे पनि म सुन्दिनँ भन्नुभयो परमेश्वरले? होइन, भन्न त भन्नुभयो, किनभने पापीहरूलाई भन्नुभएको क्या, तिमीहरू पापी हौ, म तिमीहरू ज्यादै प्रार्थना गरे पनि म सुन्दिनँ, हात उचालेर प्रार्थना गर, जतिसुकै जेसुकै गर, सुन्दिनँ, किनभने तिमीहरूको हात चाहिँ रगतले भरिएको छ, पापै पापले भरिएको छ। पहिला दुष्टका कामहरू त्यागेर मेरो अगाडि आऊ, अनि बल्ल तिमीहरूको प्रार्थना सुनेछु। त्यो त भन्नुभयो हो कि होइन? त्यो त भन्नु, त्यो त पापीको लागि हो क्या। हामी पापी हो र? हो, कोही छ म पापी हो भन्ने? छ यहाँ कोही? छैन। कि छ र? छैन कोही पनि पापी। सबैले भन्नुहोस् त, म येशूको रगतले धोइएर धर्मी भएको छु, म पापी होइन, म धर्मी हो। आमेन। हामी धर्मी हो क्या। अनि धर्मी व्यक्तिसँग त पवित्र आत्मा त 24 घन्टा बसिरहनुहुन्छ, कहिले छोड्नुहुन्न। थाहा तपाईँहरूलाई। तर पवित्र आत्माले काम नगर्ने कारण के छ भन्दा विश्वासीको कमजोरीले। प्रार्थना गर्ने बेला निन्द्रालाई प्राथमिकता दिएर सुत्दिने, प्रभु आजदेखि म प्रार्थना गर्छु है भन्ने, अनि बिहान 9 बजीसम्म सुत्ने, होइन, लाइफ डेन्जरमा छ। पवित्र आत्माले कसरी तपाईँलाई सहायता गर्ने? कतिको त बानी हुन्छ, पवित्र आत्मालाई आफ्नो शरीरमा लिएको छ, मन्दिर हुन् मेरो शरीर पवित्र आत्माको मन्दिर हो भन्ने चर्चमा चाहिँ होइन, बाहिर गएपछि त अनि संसारको व्यक्ति जस्तै। मैले भन्थेँ नि तपाईँलाई, एकचोटि उदाहरण दिएको थिएँ, चर्चमा त पुरा सेतो कपडा लाएर खतरा आराधना गर्ने अरे के मान्छेलाई त, अनि उत्साह गर्ने, भेटघाट गरेर ओहो तपाईँ यस्तो मान्छे त भने नयाँ व्यक्तिलाई खतरा उत्साह गर्ने, फेरि वचनद्वारा एकदमै आत्मिक व्यक्ति। चर्चमा एउटा मान्छेले हेरिरहेको रहेछ, यो त खत्रै आत्मिक रहेछ यार, यो व्यक्तिसँग म कनेक्सनमा भयो भने त म पनि खत्रै आत्मिक हुन्छु होला भन्ने भयो उसलाई। एक दिन त यसो बाटा हिँड्दै गर्दा राति दोहोरी साँझमा अब मजाले बजिरहेको हुन्छ गीत होइन, पुरा उता बाहिर निस्केर केटीसँग अँगाल हाल्दै बियरको बोतल समाउँदै नाचिरहेको रहेछ। यसो गरेर हेर्दा त त्यही जस्तो लाउँछ, यसो हेर्दा त्यही, ओहो भाइ जय मसी, ए हजुर जय मसी जय मसी, भाइ तिमी त चर्चमा त यस्तो थियौ त, तिमी त खतरा आराधना गर्ने व्यक्ति थियौ त, तिमी त यस्तो यस्तो गर्ने व्यक्ति थियौ, एकदम उत्साह गर्ने व्यक्ति, यहाँ के हो त? उसले भन्नुहुन्छ त्यो त चर्चभित्र पो हो नि, बाहिर त जे गर्न नि पाइयो अरे, त्यो त हाम्रो मर्जी हो नि, हामीलाई परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ। ल हेर्नुहोस् वचनलाई कसरी बुझ्या उसले, परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ र त्यो कारणले मोज मस्ती गरे अरे। अनि यस्ता कुरा पवित्र आत्माबाट आउँदैन मेरो प्रियहरू, शैतानबाट आउने कुरा। पवित्र आत्माले भन्नुहुन्छ मण्डलीमा होस्, बाहिर होस्, भित्र होस्, जहाँसुकै होस्, नरिसा है, घमण्ड नगर है। घमण्ड गर्नाले लुसिफर स्वर्गबाट लात्ताले हानेर परमेश्वरले भुकुनाइदिनु भयो, तर पनि फेरि त्यस्तो हुनसक्छ, त्यही कारण होसियार भए है भनेर पवित्र आत्मा हामीलाई सहायता गर्ने काम गर्नुहुन्छ, उहाँले हामीलाई बुझाउने काम गर्नुहुन्छ, डोर्याउने काम गर्नुहुन्छ। अनि जब हामी उहाँले भनेअनुसार उहाँको आवाज सुनेर हामी हिँड्छौँ, अनि हाम्रो आँखाले नदेखेका, कानले नसुनेका, हामीले कल्पना पनि नगरेका काम हाम्रो जीवनमा परमेश्वरले बल्ल गर्नुहुन्छ क्या। आमेन। अनि जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ नि, तपाईँ जिरो लेभलको मान्छेलाई नि परमेश्वरले यति माथि उठाउनुहुन्छ, यति माथि उठाउनुहुन्छ कि मान्छेहरू देखेर छक्कै पर्छन् तपाईँको लाइफलाई देखेर, ओ my God यो मान्छे त खत्रै रहेछ भनेर। तर कहिले? जब हामी पवित्र आत्माले भरिएका हुन्छौँ, उहाँको इच्छाअनुसार चल्छौँ। अनि पवित्र आत्माले भन्नुहुन्छ हामी पवित्र हुने अरे, किनभने पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। हिब्रू 12:14 भन्छ। त्यही कारणले पवित्र आत्मा हामीसँग हुनुहुन्छ आज। अनि हुनुहुन्छ भने उहाँलाई अब हामीले चाहिँ उहाँले हाम्रो जीवनमा काम गर्छ भने हामी चाहन्छौँ भने अब हामीले यहाँ बुझ्नुपर्ने यत्रा कुरा मैले भने, लास्टमा कुरो के छ भन्दा पवित्र हुनुपर्ने रहेछ। किनभने पवित्र आत्मालाई पवित्र कुरा मनपर्छ, उहाँलाई चाहिँ तपाईँले ठगेको मन पर्दैन। कतिजनाको बानी हुन्छ के थाहा, आफ्नो आमा बुवाको मोबाइलबाट पैसा चोर्ने काम, ब्यालेन्स ट्रान्सफर त गरे हो नि, 50 रुपियाँ आमाले हाल्छ मोबाइलमा, बिचरा थाहा हुन्न, 30 रुपियाँ छोराछोरीले चिलिम पारिदिएको हुन्छ, कहाँबाट काटेछ मेरो 20 रुपियाँ हो र खै के थाहा, तर छोराछोरीले 20 रुपियाँ 30 रुपियाँ आफ्नो मोबाइलमा ट्रान्सफर गरिदिरहेको हुन्छ। त्यो पनि एउटा चाहिँ चोरै हो। यस्ता कुरा पवित्र आत्मा सिकाउनु हुन्न, यस्ता कुरा गर्नु भने पवित्र आत्मा निराश हुनुभयो, तपाईँको जीवनमा चाहिँ पापले काम गर्न थाल्यो। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, तपाईँ आफैले केयर गर्नुपर्छ, बल्ल प्रभुले काम गर्नुहुन्छ। अझ एउटा थियो क्या, त्यो पछि लामो त्यो टपिक, तर पनि हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दा पवित्र आत्माको मन्दिरलाई हामीले नाश गर्न चाहिँ हुँदैन, पापमा धकेलेर नाश नगरौँ। अब हेर्नु न, पैसा चोर्ने केले हो? हातले, मान्छेको हातले पैसा चोर्छ, हो कि होइन? अब यदि तपाईँको हातले तपाईँलाई ठोकर दिन्छ भने हात काटेर फाल्दै अनि आइज स्वर्ग भन्नुहुन्छ परमेश्वरले। अब हात काटेर फाल्ने कि हातलाई सुधार्ने तपाईँको हातमा छ। व्यभिचार कहाँबाट हुन्छ? आँखाले देखेर, सुन्दरतालाई देखेर। दाउदले व्यभिचार गर्यो, एउटा केटी नुहाइराखेको देख्यो, नाङ्गै नुहाइराखेको, ओहो नुहाइरहेको रहेछ, आहा कति राम्री रहेछ यार, कति सुन्दर रहेछ यार भनेर व्यभिचारको नजरले हेऱ्यो। त्यहाँ हकार्न सक्थ्यो, ए गर्न हुन्न भनेर तर्किन सक्थ्यो, तर दाउदले चाहिँ त्यहाँनिर पाप गर्यो। यदि तिम्रो आँखाले तिमीलाई ठोक्कर दिन्छ भने आँखालाई निकालेर फालिदेऊ र कानो भएर स्वर्ग आउन तिम्रो लागि बेस हुन्छ, परमेश्वरको वचनले भन्छ। भनेपछि अब आँखालाई निकालेर कानो भएर स्वर्ग जान बेस कि आँखालाई सुधार्न बेस? सुधार्न बेस क्या। त्यो कारणले आफै सुध्रिने, अब आफै चाहिँ परिवर्तन हुने। तपाईँ यदि परमेश्वरमा आएर तपाईँ एउटा ख्रिस्टान भएर पनि तपाईँमा कुनै परिवर्तन छैन, अझै पनि पुरानै बानी, अझै पनि कचकच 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 गर्ने बानी, अझै पनि रिसाएको रिसाइ गर्ने बानी, अझै पनि घमण्ड गर्ने बानी, अझै पनि डाहा गर्ने बानी, अझै पनि झुट बोल्ने बानी। पास्टर बाउ हजुर म त झुट बोल्न पर्छ, किन? अब मेरो चाहिँ व्यापार व्यवसाय छ, अब मैले किनेर ल्याउँछ 1000 रुपियाँमा 1500मा बेच्नुपर्छ, साइलेन्ट गर्नु है, 1000 रुपियाँमा बेच्नुपर्छ, मैले 1000 रुपियाँमा किनेर ल्याउँछु 1500मा बेच्नुपर्छ, अनि अब घटाइदिनु न, मिलाइदिनु न, 1200सम्म दिनु न भन्छन्। अनि मैले भन्नु पऱ्यो 1200 त मेरै परेको भन्नु पऱ्यो भन्ने हुन्छ। किन झुट बोल्नु पऱ्यो? झुट बोली बोली नि के व्यापार हुन्छ र? 1500 हो, 1500 घटाउनु ल 1400सम्म लैजान्छु, होइन 1200मा दिनु, लाने भए 1400मा लानु, हेर्नु 1200मा त हामी सक्दैनौँ, दिन मिल्दैन भन्नु सकियो। मेरै 1200 परेको झुट किन बोल्नुपर्छ, हो कि होइन? हामी एउटा ठाउँमा गएको थियौँ कि त्यहाँ बजारमा, त्यो दिदी क्रिस्चियन अरे। अनि उहाँले भन्नुभयो बाबु म क्रिस्चियन हो, कति वर्ष भयो? 4-5 वर्ष भइसक्यो। उहाँको गर्भ बन्द रहेछ, छोराछोरी नजन्मेको रहेछ क्या, 4 वर्ष भइसक्यो, अहिलेसम्म छोराछोरी भएन। ए ठिक छ, हुन्छ दिदी नआत्तिनु, परमेश्वरले काम भन्दै के थिए, एउटा मान्छे आयो, ए पख्नु है, अँ आयो, फेरि अर्को पनि आयो कि हामी गएपछि त मान्छे त बर्सात भइहाल्छ नि त्यहाँ, आयो फेरि अर्को, फेरि आयो, कति दिदी यो? यो 950, 950, अँ ए के को 950 नुहा 500मा दिनु, तिम्रो कसम बाबु यो 500मा आउँदैन टाउकोमा आएर दङ्गै पऱ्यो मतलब, तिम्रो कसम आउँदैन अरे, तिम्रो कसम मेरै परेको 700 त भनेर बाबुले। क्रिस्चियन जस्तो मान्छे शपथ खाइरहेछ, त्यहीँसम्म कसम अरे, अचम्मै लाग्ने। अनि त्यसरी त्यस्तो गरे उसको गर्भ कसरी खुल्छ त नि? अझै पनि ऊ बन्धनमै छ। परमेश्वरले त्यहाँ कसरी काम गर्ने, पवित्र आत्माले त्यहाँ कसरी काम गर्ने? अब बुद्धि नै मागिन्न पवित्र आत्मासँग, त्यही भएर हो यो कमी कमजोरी भएको। त्यहाँ कसम लिएर अनि त्यो सबै कस्टमरलाई उम्काएपछि अनि फेरि एउटा भाइ आयो, भाइ तिमी क्रिस्चियन होइन? अँ। अनि तिमी यो भूतै भूत भएको के अरे यो टी सर्ट किन लिन्छौ? ए हामीले लाउनु न तिमीलाई थाहा छैन भनेर फेरि त्यो भाइलाई सम्झाइराखेको फेरि त्यो दिदीले। मलाई त हाँसो लाएर अहिले भर्खर चाहिँ कसम अरे एउटालाई, आफ्नो चाहिँ हालत त्यस्तो छ, आफ्नो चाहिँ आँखामा चाहिँ यात्रा यात्रा मुढा राखेको थाहा छैन, त्यो भाइको आँखामा छेसको पनि देखिरहेको छ, त्यस्तो छ। मैले भन्न खोजेको त्यो कारणले चाहिँ आफैलाई पहिला सुधार्ने कोसिस गर्नुहोस्, आफूलाई पहिला पवित्र गर्ने कोसिस गर्नुहोस्। जब तपाईँले आफूलाई पवित्र, अस्ति नै मैले भनेको थिएँ परमेश्वरको बोलावट तपाईँको लागि भनेर, याद छ नि तपाईँहरूलाई होइन? मैले मण्डलीमा होइन यहाँ सायद बुधबार सङ्गतिको मेला भनेको थिएँ मैले, त्यति बेला छुट्टी परेको थियो बुधबार। अनि त्यो दिन चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ बोलावट परमेश्वरको दुईवटा बोलावट हुन्छ। एउटा बोलावट हो परमेश्वरलाई आफ्नो जीवन पवित्र बनाएर जिउँदो बलिको रूपमा अर्पण गर्ने, पहिलो बोलावट पवित्र भएर परमेश्वर आफ्नो जीवन दिने। दोस्रो बोलावट बल्ल तपाईँ इन्जिनियरिङ डक्टर के के बन्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ बल्ल। मैले तपाईँलाई अस्ति भनेको थिएँ, याद छ कि छैन? याद छ होला कतिजनालाई होइन? पहिलो बोलावट तपाईँले अब पुरा गर्न पर्यो, त्यो भनेको पवित्र जीवन जिएर। जब पवित्र जीवन, यो सबै कुराहरू एउटैसम्म मिक्स छ क्या। जब पवित्र जीवन जिएर तपाईँले आफ्नो पवित्र जीवन पहिला परमेश्वरलाई अर्पण गर्नुहुन्छ नि, पवित्र आत्माले तपाईँको जीवनमा अटोमेटिकली काम गर्न थाल्नुहुन्छ, तपाईँको जीवन अटोमेटिकली बदल्न थाल्नुहुन्छ। अनि कतिजनाको भनाइ हुन्छ, क्रिस्चियनहरूको त तिनवटा परमेश्वर अरे, हाम्रो तिनवटा परमेश्वर हो कि सातवटा हो? हजुर, एउटै ग्यार भयो, पिता पुत्र पवित्र आत्मा तिनवटा छ त अनि। हाँ के रे भन्नु न, जाने कुरा त भन्नुपर्छ क्या याद लाएर। त्रिएक अरे, त्रिएक परमेश्वर।
पिता, पुत्र, पवित्र आत्मा तिनवटा भने कसरी एक भयो? हजुर भन्नु न। वास्तवमा परमेश्वर एउटै नै हो, त्रिएक परमेश्वर नै हो क्या। पिता नै पुत्र, पुत्र नै पवित्र आत्मा हो क्या। त्रिएक परमेश्वर। जस्तै एउटा अन्डाको बाहिरको सेतो भाग खोल के, अन्डाको खोल, भित्रको सेतो भाग अनि पहेँलो भाग, तिनवटा एउटै भयो, तर नाम चाहिँ अन्डा। त्यस्तै जस्तो परमेश्वरको पनि त्यही हो। उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ क्या। उहाँ एउटै, उहाँको काम अलग अलग छ, ठिक छ, तर परमेश्वर चाहिँ एउटै नै हुनुहुन्छ। क्रिस्चियनको तिनवटा परमेश्वर होइन। कतिजनाको यो अलिकति भन्ने भने तपाईँको त तिनवटा परमेश्वर छ नि है। पुत्रले के गर्नुहुन्छ नि, पवित्र आत्माले के गर्नुहुन्छ नि, अब पिता के सिंहासनमा बस्ने काम मात्रै हो भनेर हुन्छ। त्यस्तो होइन, त्रिएक परमेश्वर हो, तिनटै परमेश्वर एउटै हो वास्तवमा। त्यही कारणले हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। जसमा तपाईँले यहाँनिर भन्न खोजेको पवित्र आत्मा जो तपाईँको जीवनको लागि दिनुभएको छ, उहाँलाई अब तपाईँले चाहिँ उहाँको इच्छाअनुसार अथवा उहाँको बोली सुनेर उहाँको गाइडेन्स अनुसार तपाईँ चल्नु पऱ्यो। जब उहाँले भनेअनुसार, उहाँले चलाएअनुसार तपाईँ चल्नुहुन्छ नि, प्रभुले काम गर्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म उहाँको आवाज सुन्नुभएको छैन, डोरिनु भएको छैन, के हो कसो थाहा छैन भने सुरु गर्नुहोस् आजदेखि, पवित्र आत्मा मलाई डोर्याउनुहोस् भनेर। पवित्र आत्मा ममाथि खनिनुहोस् होइन, पवित्र आत्मा मलाई डोर्याउनुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई बुद्धि दिनुहोस् भनेर पवित्र आत्मासँग माग्ने काम गर्नुहोस्। किनभने पवित्र आत्माले हो गर्ने। पहिलो कोरिन्थी 12 अध्यायको 5 पढ्नु त्यहाँनिर भन्छ, सबैको सेवकाईहरू छुट्टै छुट्टै प्रकारको हुन्छ। हाम्रो मण्डलीको सेवकाई छुट्टै प्रकारको छ, अरू मण्डलीको हामीभन्दा बेग्लै होला, अरू मण्डलीको झन् बेग्लै होला, तर काम गर्ने एउटै पवित्र आत्मा हुनुहुन्छ अरे क्या। आमेन। त्यो कारणले यो नसोच्नुहोस् कि मण्डली यो छ, फलाना मण्डली यस्तो गर्छन्, हाम्रो मण्डलीमा यस्तो छ, अब हाम्रो मण्डलीमा उस्तो छ, उसको मण्डली यस्तो छ। जस्तो सुकै होस्, काम गर्ने एउटैले हो, पवित्र आत्माले। आमेन। त्यो कारणले उहाँको आत्मा सप्ने हो। अनि उहाँको वरदानहरू, उहाँको फलहरू त तपाईँले त्यसै पाउनुहुन्छ। त्यो विषयमा त अब मैले तपाईँलाई भनिरहनु पर्दैन, किनभने त्यो विषय तपाईँहरूलाई नर्मली थाहा भएको कुरा हो। त्यो कारणले पवित्र आत्माको काम तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ भने आजदेखि पवित्र आत्मालाई भन्न सुरु गर्नुहोस्, उहाँसँग बोल्न सुरु गर्नुहोस्। पवित्र आत्मा मलाई डोराउनुहोस् भन्नुहोस् उहाँलाई। हाई, हेलो, गुड मर्निङ, अँ हो, ए ल भनेर बोल्ने काम गर्नुहोस्। अब भन्नुहोस् त, आजदेखि निदाउनु भयो, आजदेखि पवित्र आत्मासँग म बोल्नेछु र उहाँ मसँग बोल्नुहुनेछ, किनभने पवित्र आत्मा मेरो साथी हो। तपाईँको जीवन साथी तपाईँको बुढा, तपाईँको बुढी होइन नि, पवित्र आत्मा पनि तपाईँको जीवनभरिको लागि साथी नै हो क्या। तपाईँलाई उहाँले कहिले छोड्नुहुन्न। अघि मैले भनिहालेँ, कहिले छोड्नुहुन्न। अब काम नहुने कारण तपाईँले बुझिसक्नुभयो, तपाईँले पवित्र आत्माले भनेको नटेरेर हो। नटेरेपछि जब महिला रिस उठ्छ, मेरो बुढीले भनेको टेरेन हाने हो कि होइन? त्यस्तै जस्तो तपाईँले नटेरेपछि अनि पवित्र आत्मा कता, पवित्र आत्मा रिस उठ्छ, जा जेसै गर चुप लाएर बसिदिनुहुन्छ। त्यही कारणले उहाँलाई खुसी बनाउने काम गरौँ, उहाँसँग प्रार्थना गर्ने काम गरौँ, ज्ञान बुद्धि माग्ने काम गरौँ। अनि जुन पवित्र आत्मा हुनुहुन्छ, पेन्तिकोसको दिनमा मात्रै ओर्लिने होइन, तर उहाँ एनी टाइम तपाईँसँग हुनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा। धन्यवाद मेरो प्रिय, अन्तिमसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा आउने नम्बरले देखिएको नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी अथवा आफ्नो भेटी पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि कसैलाई पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। किनभने जब हामी प्रभुको लागि दिन्छौँ त प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ। अनि थुप्रै कुराहरू छन् कि है। त्यही कारणले प्रभुको राज्यको लागि हामी दिन पछि नहटौँ। यदि तपाईँ कोही हुनुहुन्छ भने भवनको लागि सहायता गर्न सक्नुहुन्छ, हाम्रो सम्पर्क गरेर डाइरेक्ट फोन गरेर पनि तपाईँ सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउनुलाई हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।